र म चाहिँ यो पोर्तुगलको लिस्बनमा भएको ट्राम चढ्दैछु होइन, टिकट पनि लिइसकेँ। ट्रामको अनुभव कस्तो हुन्छ हेरौँ होइन, चेक गरौँ। र यहाँ कार्ड पन्च गर्ने ठाउँमा आएँ। ल कार्ड पन्च गरेँ, सिङ्गल सिटमा बस्न पर्यो ट्याक्क लाएर होइन। यहाँ अगाडि नै बस्छु, अगाडि बस्छु। सिटहरू यस्तो छ होइन, दुईजना बस्न मिल्ने, यसरी फर्केको, यसरी यसरी टक्क लाएर। म चाहिँ यो साइडमा बस्नुको कारण चाहिँ बाहिरबाट पनि केही देखियोस् भनेर हो। टक्क ट्राम चढेँ गाइज होइन। अब यहाँ लिस्बनको पोर्तुगलको यो ट्राम चाहिँ एकदम पुरानो टाइपको हो गाइज होइन। यसरी टक्क लाएर देखिन्छ है। लाइन छ पुरै। यो लगभग म 2 घन्टा लाइन बसेँ, 2 घन्टा होइन, 2 घन्टा लाइन बसेर बल्ल पालो पाएर सिटमा पाएँ है त। अब यहाँ ट्रामबाट चाहिँ के के देखिन्छ तपाईँहरूलाई देखाउँदै भन्दै जान्छु, अन्तिमसम्म बनिराख्नुहोस्। म घुम्दै घुम्दै होइन त्यो पहिलोचोटि आएको ठाउँको र अस्ति रनिङ गर्दाखेरिको ठाउँको चाहिँ यो ठाउँमा आइपुगेँ म होइन। यो स्ट्रिटहरू भएको ठाउँ होइन, यहाँदेखि यता चाहिँ हिँड्दै हिँड्दै अनि बिचमा रेस्टुरेन्ट भएको यो ठाउँ होइन, यस्तो ठाउँमा आइपुगेँ गाइज है। र अझै बढिरहेछ, मलाई लोकेसन ठाउँ थाहा छैन, जहाँबाट चढेको म त्यहीँ झर्ने हो है। म गर्दा गर्दै अहिले भान्जाको स्कुल भए ठाउँमा आइपुगेँ होइन। यो ठाउँ चाहिँ बल्ल ठ्याक्क थाहा भयो मलाई होइन। यो स्ट्याचुहरू भएको चाहिँ यो भान्जाको स्कुल भएको ठाउँ हो होइन। अनि अब त्यहाँबाट नि अगाडि बढ्दैछ, जहाँसम्म जान्छु म त्यहाँसम्म पुग्छु। लास्ट स्टेसन भनेको जुन मेरो फर्स्ट स्टेसन थियो त्यही नै हुन्छ है त, मार्टिन मोनिज। अरूको ठाउँको नाम चाहिँ थाहा छैन मलाई। हिप्पो पनि देखियो गाइज। हिजो जुन हिप्पोको भिडियो, योभन्दा अघिल्लो भिडियोमा तपाईँले हेर्नुहुन्छ, हिप्पो चढेको थियौँ, त्यो हिप्पो पनि देखियो, यही रुटको रहेछ।
हामी सायद यो पोर्ते सोर्ते भन्ने ठाउँमा आइरहेछौँ होला होइन। यो मलाई ट्याक्कै नामको चाहिँ आइडिया छैन, तर हिप्पो हिजो हामीलाई घुमाएको रुट चाहिँ आइपुग्यो है। जे भयो नि म यो ट्रामबाट झरेर यो प्राजारो जो के भन्ने ठाउँमा आएँ। यहाँ झर्नै पर्दो रहेछ एकचोटि, यो लास्ट स्टप हो अरे होइन। अनि फेरि चढ्नलाई फेरि लाइन बस्नुपर्छ अरे। त्यस पछाडि फेरि मार्टिन मोनिज अथवा चाहिँ म भान्जाको स्कुल पुग्छु, किनभने अब चाहिँ यो टाइम ट्राम चाहिँ पुरै अगाडिको गाडीले नि डिस्टर्ब हान्दो रहेछ होइन। अनि त्यसै सिग्नलमा नि रोक्दै रोक्दै गाडी चलाए जस्तै रहेछ भने चाहिँ त्यो ट्रेन जस्तो उहीँ आउँदैन। अनि त्यही भएर चाहिँ अब म टाइम पनि ठिक्क हुन्छ, भान्जाको स्कुलमा वेट गर्ने गरी टक्क पुग्छु है गाइज। ट्राम हिँड्यो, फेरिदेखि अगाडि गएर फेरि लाइन बसेर फेरि चढ्नुपर्ने रे। ओके, फेरि यही ट्राम चढियो होइन, किनभने एकचोटि झरेर फेरि पन्च गर्नु पऱ्यो नि त होइन, एउटै टिकटमा नहुने रहेछ। अनि एकचोटि काठमाडौँ गएपछि फेरि अर्कोचोटि काठमाडौँ जानुपर्छ जस्तै भयो। टक्क लाएर म फेरि बसेँ, तर विन्डो सिटै पाएँ मैले। ए फेरि ट्राममा गाइज है। म चाहिँ यो अहिले घुम्दै घुम्दै त्यो हामी बस्ने घरबाट माथि देखिने चर्च अनि त्यो सनसेट देखिने एरिया भनेर एकचोटि घुमिसकेका ठाउँमा टक्क आइपुग्यो। अबको 15 मिनट जस्तोमा म त्यो मार्टिन मोनिज भन्ने ठाउँमा चाहिँ पुग्छु र त्यहाँ झर्छु होइन। फाइनल्ली म मार्टिन मोनिज आइपुगेँ, यानि कि जहाँबाट चढेको थिएँ त्यही ठाउँ आइपुगेँ र चाहिँ खुसी लागिरहेछ होइन। यो चाहिँ कस्तो भयो भन्दाखेरि पुरै ट्रामको यो पाराजेराजा हो कि भन्ने के ठाउँसम्म पुगेर फेरि मार्टिन मोनिज आइपुगेँ। यो लास्ट स्टप हो। अघि हामी बिहान उताबाट चढेको, अब म झरेँ होइन ड्याङ्ग लाएर र सकियो यहाँदेखि टुर है। अगाडिबाटै जाऊँ, अगाडिबाटै जाऊँ होइन। Thank you so much, obrigado। ल गाइज, अब ऊ त्यो लाइन उताको लाइन त्यस्तै छ होइन। त्यो चाहिँ त्यसै गरी फेरि ट्राम चढ्ने लाइन हो। म यहाँ ट्याक्क ट्राममा झरेँ। तपाईँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेर्नुभयो। ट्राममा चढ्दाखेरि कस्तो हुन्छ मार्टिन मोनिजको ट्राम, लिस्बनको ट्राम भनौँ न, मार्टिन मोनिजदेखि पाराजा राजा हो कि के भन्ने ठाउँसम्म चढेँ, ऊ त्यो प्राजेरेज भन्ने ठाउँसम्म, त्यसपछि मार्टिन मोनिजै आइपुग्यो। जे होस् यस्तो मजा लाग्यो। अब फेरि त्यहाँ मान्छे लाइन लाएर बसिरहेछन् होइन। Thank you so much. ट्रामको अनुभव पनि लिएँ मैले, त्यसै गरी हिप्पोको पनि अनुभव भयो मलाई। ट्रेन त दुई तिनचोटि चढिसकियो होइन, मेट्रो पनि चढिसकियो, उबर पनि चढिसकियो। खुसी लाग्यो। र त्यस्तै हो, अबको नेक्स्ट टुर मेरो हङ्गेरीको हुन्छ। एउटा भिडियो अझै म बाँकी छ, ऊ त्यहाँ एक ठाउँमा भिडियो खिच्नुपर्ने छ। अब नेक्स्ट टुर मेरो हङ्गेरीमा हुन्छ है त गाइज। ल, thank you so much.